सल्यानको सदरमुकाम खलङ्गादेखि 9 कोस पूर्वमा पर्ने पुतली दरबार लक्ष्मीनारायण शाहका जेठा छोरा शमशेर बहादुर शाहले विक्रम सम्वत 1957मा निर्माण सुरु गरी विक्रम सम्वत 1969मा सम्पन्न गरेका थिए। कलात्मक स्वरूपमा निर्माण गरिएको यही दरबार छाउनको लागि बेलायतबाट जस्तापाता ल्याइएको थियो। दरबारमा 55वटा कोठा थिए भने 108वटा झ्याल ढोका रहेको थियो। विभिन्न कालखण्डमा सल्यानी राजाहरूले हुकुम चलाएको यही ऐतिहासिक दरबार अहिले भग्नावशेषमा परिणत भएको छ। गत शनिबार ऐतिहासिक फलाबाङ दरबार उनै सल्यानी राजाका परिवारले अवलोकन गरेपछि फेरि दरबार ठडिने आशा पलाएको छ। राजाका सन्तानहरूले पुतली दरबार संरक्षण गर्न आफूहरूले सक्दो पहल गर्ने वचन दिएका छन्।
बाटोको कुरा जहाँसम्म आयो, उहाँ आर्मीमा हुनुहुन्छ, म रिटायर्ड लेफ्टिनेन्ट कर्नल हो, अरू अरू खासै प्रशासन गृह यस्तो यस्तोमा हामी छैनौँ, तर पनि हामी भर सक्दो प्रयास गर्छौँ, हाम्रो जो जति पहुँच छ।
निर्माणका क्रममा पुतली दरबार करिब 3 बिघा जग्गामा फैलिएको थियो। अहिले भने दरबार भत्किएर माटोको थुप्रो मात्रै देखिने अवस्था छ। दरबार भएको स्थल अतिक्रमण गरेर स्थानीयले पसलहरू सञ्चालन गरेका छन् भने दरबार अगाडिको जग्गामा स्थानीय युवाहरूले खेल मैदान बनाएका छन्। मुख्य संरचना नै तहस नहस भएपछि धनसारका लागि बनाएको सानो भवन मात्र बाँकी छ। दरबार आसपासका महत्त्वपूर्ण प्राचीन वस्तुहरू हुन सक्ने स्थानीयहरू बताउँछन्। केही वर्ष अघिसम्म जिल्लाको पहिचान र गौरवका रूपमा चिनिने दरबार संरक्षण अभावमा सल्यानीहरूको पहिचान नै सङ्कटमा परेको छ।
धार्मिक कुरा स्वतन्त्रतालाई बजेट पनि अहिले हाल्न अहिले जनप्रतिनिधिले कठिनाइ गर्नुहुन्छ। धार्मिक कुराहरूलाई अलि त हालिदिएपछि, अलि बढाइदिएपछि यो अझै सुरक्षित हुने थियो भन्ने मेरो विचार हो।
अब हामीले चाहेको कुरा यो जस्तै राजाहरूको पालि थियो त्यस्तो त नबन्ला, तर अलि पनि अलिकति फरकमा पनि यो ठाउँ त्यस्तै भइदिए बनिदिएपछि हामीलाई हेर्ने देख्ने चाहना थियो र अलि केही विकास हुन्थ्यो कि भन्ने हामीलाई ठुलो अवधारणा माया छ।
दरबार क्षेत्रमा दरबारसँगै शिवालय मन्दिर, रतननाथको मन्दिर पनि रहेको छ, जहाँ दशैंमा कोत पूजा तथा कृष्ण जन्माष्टमीमा ठूलो मेला लाग्ने गरेको छ। मन्दिरमा अहिले राजाले प्रयोग गर्ने तरवार, तोप लगायत ऐतिहासिक सामग्री समेत संरक्षणको पर्खाइमा छन्।
लगभग 3 बिघा जग्गाहरू छ, यहाँ बारीहरू पनि छ तलतिर, माथि रानी वनहरू पनि छ। यो जग्गाहरू भोलि अब अतिक्रमण भएको छ, बिस्तारै अब हामीले यो दरबारको नाउँमा, सङ्ग्रहालयको नाउँमा दिनुपर्छ भन्ने कुरो भनिरहेका छौँ। दरबार निर्माणको लागि उतिखेर स्थानीय सरकार पनि नभएको अवस्था, कुनै पनि सरकार नभएको अवस्था, अब सिङ्गो अब प्रशासनले मात्रै हेर्नुपर्ने, त्यतिखेर यो दरबारमा सेना पुलिस केही राखिदिएको भए संरक्षण हुन्थ्यो होला।
पुतली दरबार संरक्षणका लागि त्रिवेणी गाउँपालिकाले पहल गरे पनि त्यो पर्याप्त हुन सकेको छैन। गाउँपालिकाको केन्द्र लुहामदेखि फालावाङ र कपुरकोटदेखि फालावाङसम्म जोड्ने मोटर बाटो सुधार गरिएको छ। यस्तै दाङ तुलसीपुरदेखि मक्खन टाकुरी हुँदै फालावाङ जोड्ने मोटर बाटो पनि निर्माण गरिएको छ। मन्दिर वरिपरि तारजाली लगाइएको छ। यसले दरबार पुनर्निर्माणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
यहाँ चाहिँ अलिकता यो भवनको निर्माण, यहाँ घेरबार र टिन चेन्ज गर्ने कुराहरू जो हामीले गर्न सक्छौँ हामी गर्छौँ। हामी स्थानीय सरकार भएर आइसकेपछि हामीलाई सबभन्दा बढी चिन्ता यो फालाबाङको दरबारको छ।
यो दरबार सम्बन्धी पुरानो दरबार, पुतली दरबार, विभिन्न किसिमका मठ मन्दिरहरू हामीले यसलाई संरक्षण गर्ने, यो जोगाउने, यो रीतिरिवाज पहिलाको परम्परालाई बचाउने, संस्कृतिलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने हाम्रो एउटा उद्देश्यका साथ हामी दिनरात खटिएका छौँ।
दाङ र सल्यान सडक सञ्जालमा जोडिनु अघि सल्यान र रुकुमका सर्वसाधारण यही मार्ग हुँदै पैदल यात्रा गर्ने गरेका थिए। दरबार पुनर्निर्माण भए जिल्लाको पहिचानसँगै आन्तरिक तथा बाह्य पर्यटक आकर्षणको केन्द्र बन्न सक्छ। ऐतिहासिक, पुरातात्विक र पर्यटकीय महत्त्व बोकेको यस दरबारको संरक्षण सम्वर्धनका लागि जीर्णोद्धारसँगै प्रवर्धन गर्न सके यो सल्यान र सिङ्गो देशकै लागि लाभ पुर्याउने स्थल बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट।